This is Dubai.
हजुरहरू सबैलाई नमस्कार। हाम्रो यङ इन्भेस्टमेन्ट क्लबको युट्युब च्यानलमा आज म हजुरहरूलाई यो दुबईको फ्रिलेन्स भिसा अर्थात् आयात भिसाको बारेमा थोरै जानकारी दिन आएको छु। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ। के हो त यो अब फ्रिलेन्स भिसा भनेको, यसको फाइदाहरू के के छ त, हामीलाई यो भिसा लिएर यो भिसाहरू कसरी लिने त हामीले भन्ने बारेमा जानकारी दिँदैछु। फ्रिलेन्स भिसा अर्थात् सरल हिसाबमा हामीले नेपालीहरूले बुझ्ने चाहिँ आयात भिसा भनौँ होइन, आयात भिसा भनिन्छ। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूको यो फ्रिलेन्स भिसा चाहिँ एउटा लाइक इम्प्लोइमेन्ट भिसै हो भनौँ न, इम्प्लोइमेन्ट भिसै हो, तर यसलाई चाहिँ हामीले फ्रिलेन्स भिसा भन्छौँ किनकि इम्प्लोइमेन्ट भिसामा चाहिँ हामीलाई एनओसीहरू प्रोभाइड गर्दैन होइन, आफूले चाहेको कामहरू गर्नलाई यताउति गर्नलाई एकदम गाह्रो छ यसमा। हाम्रो यो फ्रिलेन्स भिसामा चाहिँ कस्तो हुन्छ भने कम्पनीले तपाईँलाई भिसा दिन्छ, भिसा दिएर तपाईँलाई एनओसी दिन्छ। त्यो भएपछि तपाईँले के गर्नु पाउनुहुन्छ त यो फ्रिलेन्स भिसा लिएर भनेदेखि तपाईँले यहाँ दुबईमा ड्राइभिङ लाइसेन्सहरू निकाल्न होइन, अब सानो सानो आफ्नो सानो बिजनेसहरू गर्नलाई यो भिसाले इजी हुन्छ। अब मान्छेहरूले चाहिँ यसले म्याक्सिमम् चाहिँ यो भिसाले चाहिँ यहाँबाट गेटवे लिनको लागि, लाइक युरोप जानलाई भनौँ सपोज होइन, युरोप जानको लागि उहाँहरूले लिने गर्नुहुन्छ, यो भिसा लिनुहुन्छ अनि यहाँबाट लाइक 5 महिना 6 महिना यहाँ दुबई बस्नुहुन्छ, यहाँबाट अनि युरोप मुभ हुनुहुन्छ। यो भिसा लिएर युरोप जान बहुत सजिलो छ। अनि यो भिसा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ एक ठाउँ बस्नु परेन कि एउटै कम्पनी मात्र पनि तपाईँले काम गर्नु परेन, आफूलाई मन लागेको बेलामा जुनसुकै कम्पनी पनि तपाईँ छोडेर अरू कम्पनी तुरुन्त जोइन गर्न इजिली सक्नुहुनेछ। अब तपाईँ एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन, तपाईँलाई योभन्दा अब राम्रो स्यालेरी पाउनुभयो, राम्रो तलबको काम पाउनुभयो भने तपाईँ त्यसमा काम गर्नु परेन कि त्यो काम तपाईँले तुरुन्त छोडेर होइन त्यहाँ बाँकी भएको स्यालेरीहरू लिएर तपाईँले अरू कम्पनी तुरुन्त जोइन गर्न पाउनुहुन्छ। तपाईँको इम्प्लोइमेन्ट भिसामा चाहिँ यो सम्भव छैन, कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट सकिनेसम्म गर्नैपर्छ, यसमा चाहिँ गर्नु जरुरी छैन। काम पाउनुभयो अर्को, तुरुन्त काम छोडेर नयाँ काम जोइन गर्न सक्नुहुन्छ। अब फेरि तपाईँ अब फेरि यो भिसा लिइसकेपछि तपाईँ नेपालहरू जानलाई पनि बहुत सजिलो छ। तपाईँ अब उता जानुहुन्छ नेपाल, जसुकै जानुहोस्, दुबईबाट नेपाल जानुहोस्, नेपालबाट दुबई आउनुहोस्, जतिचोटि मन लाग्यो त्यतिचोटि तपाईँ ओहोरदोहोर गर्न इजिली पाउनुहुन्छ। अब यो भिसा लिएर यहाँ दुबईमा स्यालेरी चाहिँ कति हुन्छ त, तलब कति छ त यो भिसामा यहाँ आएर काम खोजेर काम गर्दा यसको स्यालेरी चाहिँ कति हुन्छ त भनेदेखि यसको स्यालेरी चाहिँ अहिले चाहिँ कसो रहेको छ भने स्टार्टिङ भनेको 2500, 2000, 2000देखि स्टार्ट हुन्छ। 2000देखि 10,000सम्म मान्छेको एक्सपिरियन्स अनुसारले उहाँहरूले खाइरहनु भएको छ। केही नभए पनि 2000 त नर्मल स्यालेरी हो। अब तपाईँ आफ्नै यहाँ ड्राइभिङ लाइसेन्स निकाल्छु, यहाँ आएर आफै एउटा सानो सानो गाडी साडी किनेर, गाडी किनेर तपाईँ चलाउँछु भन्नुहुन्छ भने त्यो फेरि अझ राम्रो छ। फेरि त्यसको लागि चाहिँ तपाईँको स्यालेरीहरू अझ राम्रो हुन्छ, लाइक 5000, 6000 त्यति हुन्छ। तपाईँको लाइसेन्स तपाईँसँग हातमा भयो भने किनभने पनि नर्मल स्यालेरी भनेको 3000देखि स्टार्ट हुन्छ यो ड्राइभिङलाई चाहिँ। यो फेरि यो विषयमा लाइसेन्स निकाल्न बहुत इजी छ। फेरि लाइसेन्स निकाल्नु भयो, लाइक तपाईँको ब्याङ्क एकाउन्टहरू खोल्नलाई होइन, तपाईँले नर्मल सानो सानो बिजनेसहरू पनि गर्न पाउनुहुन्छ, नपाउने होइन यो भिसामा। अब तपाईँको फ्यामिलीहरू ल्याउनु पर्यो होइन नेपालबाट, अब अलिक गाह्रो छ नि त। तपाईँ अब यहाँ फ्रिलेन्स भिसामा हुनुभयो भने तपाईँको फ्यामिलीहरूलाई नै फेरि तपाईँले इजिली स्पोन्सर चाहिँ गर्न पाउनुहुन्छ, फ्यामिलीहरू नै इजिली सजिलै पाराले ल्याउन सक्नुहुनेछ तपाईँले। फेरि यसको अब फाइदाहरू यस्तै हो है। अब तपाईँहरूलाई अरू कुनै जानकारीहरू चाहिएको छ भने मेरो मोबाइल नम्बर, वाट्सएप नम्बर म डिस्क्रिप्सनमा हालिदिन्छु, अरू अझ स्क्रिनमा पनि आउँछ होला मेरो नम्बर, त्यहाँबाट लिनुहोस् अनि मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। भिसा चाहिएमा हामीसँग पनि उपलब्ध छ यो भिसाहरू है। हजुरहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो भनेदेखि हजुरहरू मेरो च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि यस्तै भिडियोहरू म फेरि पछि पनि लिएर आउनेछु। त्यसको लागि नछुटाइकन लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। हस्, अहिले यति नै। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त हजुरहरूलाई नमस्कार।